बालिकाहरूको लागि युरोप अमेरिका नजाउँ, हामी यहीँ बसेर यहीँ खेती गरेर यहीँ कृषि गरेर समृद्ध र सम्पन्न बनाउँ भन्ने अभियानमा तपाईँहरू पनि जुड्नुहोस् भन्ने
पार्टी जुनसुकै भए पनि हामी कृषि बिना विकल्प नै छैन भन्ने अभियानमा लागेको कारणले मैले
स्थित भएको अवस्था छ। र म्यागङ गाउँपालिकाको बुङताङ मैले एउटा ब्रान्ड सुन्तला, मेरो बुङताङ सुन्तला भन्ने एउटा ब्रान्ड बनाउँछु भन्ने मेरो अवधारणा, मेरो सोच विचार छ।
त अग्रजहरूले बोल्नु भएको छ, ज्ञाताहरूले बोल्नु भएको छ।
जस्तो कि अग्रज
म एउटा किसानको छोरो भएको नाताले, म एउटा कृषि अभियन्ता भएको नाताले हाम्रो देश जतिसुकै जुनै पार्टीले जतिसुकै कुरले पनि, जो प्रधानमन्त्री जो नेता जे जे भए पनि कृषि बिना यो देशको समृद्ध र समुन्नत सम्पन्न सम्भव छैन भन्ने कुरा सबैलाई सर्वविदितै छ। त्यसकारण म एउटा यो देशमा, यो गाउँमा, यो जिल्लामा कृषिबाट नै समुन्नत हुनुपर्छ भन्ने अभियानमा लागेको नाताले म एउटा सुन्तला कृषक, फलफुल कृषक र मेरो एउटा अभियान नै के छ भने फलफुल र तरकारीको खेती गरौँ र समृद्ध सुखी नेपाली बनौँ भन्ने अभियानमा म आफू पनि लागि परेको हुन्छु। त्यसकारण मैले मेरो आफ्नो वर्णन गर्नु पर्दाखेरि अहिले यहाँ सङ्घीय सांसद हितबहादुर दाई हुनुहुन्छ, उहाँहरूको प्रेरणाबाट नै मैले केही गर्नुपर्छ यो देशमा, केही कृषि आन्दोलनहरू केही म उहाँहरूको बेसबाट आएर अहिले मेरो पार्टीकै उ गर्ने हो भने म नेपाली काङ्ग्रेस भएर बसेको छु अहिले। तैपनि पार्टी जुनसुकै भए पनि हामी कृषि बिना विकल्प नै छैन भन्ने अभियानमा लागेको कारणले मैले नुवाकोटको म्यागङ गाउँपालिका वार्ड नम्बर 2 बुङताङ स्थित मैले 2000 सुन्तला बिरुवा, 500 एभोकाडो बिरुवा लगाएर मेरो हाल 18-20 लाखको उत्पादन हुन्छ। म अब 10 वर्ष मात्रै बाँच्यो भने 1.5 देखि 2 करोडको बेच्छु भन्ने अभियानमा म लागि परेको छु। मैले भन्न खोजेको के हो भने यी तमाम साना भाइ बहिनीहरू र तपाईँ अभिभावकज्यूहरू, अहिले हाम्रो एउटा ट्रेन्ड नै के बसेको छ भने एसएलसी पास भएपछि प्लस टू कहाँ गर्ने, प्लस टू गरेपछि अस्ट्रेलिया, युरोप, अमेरिका पठाउने भन्दा बाबुआमाको मनसाय पनि त्यही देखिन्छ र बच्चाहरूले पनि, मेरो आफ्नै छोराछोरी पनि कमसेकम अरूको छोराछोरी गयो भने घरबादको छोराछोरीले नजाउ न त, म महिनामा 10 लाख यहीँ कमाउँछु भनेर बसेको मान्छे युरोपमा गएर 2 लाख किन कमाउने भन्ने उसमा लाग्दाखेरि पनि जानै पर्छ भन्ने जस्तो यस्तो अवस्थाहरू, दुःख पीडादायी अवस्थाहरू छ। अब यो तालले हामी यी साना नाना बालबालिका भाइ बहिनीहरूलाई अहिलेदेखि नै हामीले प्रेरणा दिँदा बाबुआमाले बेस बनाएर एउटा कथा अस्ति समोसावालाको कथा सुने जस्तो मेरो छोराछोरीले त कमसेकम गर्छु बाबा भन्यो भने त अब त बेस बनाउनु पर्ने ठाउँ छैन, मैले वार्षिक 2 करोडको उत्पादन गर्छु भन्ने एउटा फ्युचर प्लान कोरिसकेको छ भने तपाईँहरूले यी नाना साना साना बालबालिकाहरूको लागि युरोप अमेरिका नजाउँ, हामी यहीँ बसेर यहीँ खेती गरेर यहीँ कृषि गरेर समृद्ध र सम्पन्न बनाउँ भन्ने अभियानमा तपाईँहरू पनि जुट्नुहोस् भन्ने मेरो एकदमै ठुलो आग्रह राख्दै र समग्र नुवाकोट, समग्र नेपाल र समग्र हाम्रो गाउँ नुवाकोटकै 12 पालिकामा कमसेकम मैले आफूले गरेको खेतीको अनुभवमा एभोकाडो 700 के अरे 300 देखि 2000 मिटरसम्म चाहिँ एभोकाडो राम्रोसँग फलिरहेको छ। एउटा बोटबाट मेरो 200 देखि 500 केजी अहिले 6 वर्षको बिरुवाहरूले फलिरहेको छ भने सुन्तला मेरो बगैँचामा भएको सुन्तला अहिले 650 केजीसम्म फलेको र 150 केजी माथिदेखि फलेको यस्तो बोटहरू उत्पादन भइसकेको अवस्था छ। हामीले सुन्तला लाउँदाखेरि सेपिलो भन्ने प्राविधिक कुराहरूलाई नमानिकन पारिलोमा पनि हुन्छ, तर सिँचाइ र मल चाहिँ अधिकतम अहिले म्यागङ गाउँपालिका गोलभेडाबाट चर्चित, नुवाकोटमा गोलभेडाबाट चर्चित भई तरकारीबाट चर्चित भएको अवस्था छ। र म्यागङ गाउँपालिकाको बुङताङ मैले एउटा ब्रान्ड सुन्तला, मेरो बुङताङ सुन्तला भन्ने एउटा ब्रान्ड बनाउँछु भन्ने मेरो अवधारणा, मेरो सोच विचार छ। जस्तो कि अग्रज दाईहरूसँग सल्लाह लिउँला, नेताजीहरूसँग सल्लाह लिउँला, ब्रान्डेड बनाउनलाई के गर्ने भन्ने कुरो। त्यसकारण हामी सबैले 800 देखि 1400 सम्मको भूभागमा सुन्तला खेती, अमिलो जातको सुन्तला खेती, कागती खेती सबै राम्रो भइरहेको अवस्था छ। यसकारण मैले आज दुई शब्द तपाईँहरूपट्टि मेरो कुरो सेयर गर्न पाएँ र नुवाकोट एफएमले मलाई विगत धेरै वर्ष अगाडिदेखि नै उहाँहरूले मेरो कुराहरूलाई प्रमोट गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहेँ।